दर्शकवृन्द, यति बेला म यो पब्लिक हाई स्कुलको यो मैदानमा आइपुगेको छु। यो कार्यक्रमको लागि हेर्नै नसक्ने स्थिति। मेयर हर्क साम्पाङको परिकल्पनामा चाहिँ सम्पन्न हुन लागेको कोकाहा भाग २ श्रम योजनाको लागि चाहिँ साङ्गीतिक साँझ सहयोगार्थ कार्यक्रम चाहिँ यति बेला यहाँ हुँदैछ। छेल्यो नि त नि यो पाराले त। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी छौँ पब्लिक स्कुलको यो मैदानमा छौँ। दर्शक महानुभाव, कोकाहा खानेपानी योजना सहयोगार्थ साङ्गीतिक साँझ भोलि चैत्र 29 गते बेलुकी यहाँ नै हुँदैछ। राष्ट्रिय कलाकारहरू, थुप्रै राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ र विशेष गरेर चाहिँ यही कार्यक्रम हेर्नको लागि चाहिँ नि दाताहरूबाट चाहिँ नि थुप्रा श्रमदाताहरूलाई चाहिँ अभियन्ताहरूलाई चाहिँ नि यति बेला टिकटहरू सौजन्य गर्नुभएको छ। त्यो टिकट सौजन्य यति बेला यहाँ चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
ए सबैलाई गरौँ ल, अनि त्यस पछाडि ल यो गरौँ न, लु सुरु गरेँ। आज अब एकछिन म बोल्ने अनुमति मागेँ है, ल अनुमति मागेँ सबैजनालाई। अब हामी चाहिँ यहाँ अहिले हामी पब्लिक माविको प्राङ्गणमा छौँ। कार्यक्रम सुरु भइसकेको छ। एकैछिन शान्त रहिदिनु होला, म दाहिने कान सुन्दिनँ होइन,
एक मिनट
होइन जानकारी गराएँ के साँच्चै। सबैजनालाई फेरि पनि नमस्कार। हामी त सबै एउटै परिवार जस्तो हौँ होइन।
खोक्न चाहिँ अलिअलि पाइन्छ होला।
यो यत्रो बृहत परिवार बनाउने श्रेय चाहिँ मेयर हर्क साम्पाङलाई, धरानका मेयर हर्क साम्पाङलाई जान्छ। उहाँ बिहानै पनि यहाँ सरसफाइ गर्ने, आज चाहिँ भोलि कार्यक्रम बृहत कार्यक्रमको आयोजना हुँदैछ भनेर बिहान सरसफाइ अभियानमा आउनु भएको थियो। मौसमले गर्दा प्रकृतिसँग हाम्रो केही लाग्दैन, त्यही भएर क्यान्सल भएको थियो। र अहिले चाहिँ फेरि हामी एकैछिनमा भेला भएर यहाँको भएभरको सबै व्यवस्थापन गरिसक्यौँ होइन, गरिसकेका छौँ। र हाम्रो हतार हतार छ सबै कार्यक्रम। भोलि बिहानसम्म चाहिँ यस्तै हतार हतार हुन्छ र सबै कुरा मजाले चाहिँ हामी भोलि बेलुका गर्नेछौँ। अहिले चाहिँ यस्तै हुन्छ झिकझाक, कसैलाई म्यानेजरलाई जान हतार, उहाँहरूलाई तल भानुचोक सफा गर्न जान हतार होइन। सबैजनालाई सबैको एकमुष्ट रूपमा सबैजनालाई फेरि पनि मैले सेवाहरू गरेँ। हाम्रो यता काका क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्छ, बहिनी समला राई, यता गीता उहाँहरू अनिता हुनुहुन्छ, गङ्गा दिदी हुनुहुन्छ, छोटो मिठो यता हिरामाया गुरुङ दिदी, सञ्चमा के पञ्चमाया तामाङ, सौरभ श्रेष्ठ नभन्नु होला, सबैजनालाई सेवाहरू भने मैले। हाम्रो चाहिँ अहिले अब हामी अन्तिम तयारीमा छौँ कार्यक्रमको। भोलि चाहिँ सङ्गीतको महासङ्ग्राम भन्छ। हाम्रा देशका चाहिँ राष्ट्रिय कलाकारहरू विनोद दाई यतातिर आइदिन्छ। उहाँले हिजो धरानको एउटा ठुलो रियालिटी सो सम्पन्न गर्नुभएको छ, सिङ्गिङ सुपरस्टार। अनि उहाँलाई चाहिँ धेरैजनाले धरानको शास्त्रीय सङ्गीतमा चाहिँ उहाँ गुरु हुनुहुन्छ। उहाँले चाहिँ काचेलाहरूले चाहिँ नेसनल हाइट बनाइसक्नु भएको छ गीत सङ्गीतको क्षेत्रमा। त्यसैले उहाँलाई पनि हामीले सम्मान गर्दै हिजोको कार्यक्रमको लागि पनि बधाई दिन्छौँ र उहाँको कार्यक्रम पनि भोलि हामी अलिकति जोड्नेछौँ, अहिले नै जानकारी गरायौँ। अनि यसै गरी हामी छिटो छिटो कार्यक्रम गरौँ। सौरभलाई हतार भइसक्यो अरे भोलिको लागि। यहाँ हाम्रो अस्ति चाहिँ हामीले यो कार्यक्रमको लागि चाहिँ टिकट वितरण गरेका थियौँ, एकैछिन। अनि टिकटहरू वितरण गरेका थियौँ। त्यो टिकट वितरण गरेकोहरू बुझाउने क्रम पनि छ, कति धेरैले चाहिँ बुझाइ पनि सक्नु भएको छ र कति बाँकी पनि छ र कतिले चाहिँ कार्यक्रम पछाडि बुझाउनु भए पनि हुन्छ। र अहिले चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँ हाम्रो बहिनी समला साम्पाङ राई अस्तिदेखि टाइम मागिरहेकी थिइन्, हामीले अब आज गरौँ है भन्ने भएर। अनि यहाँ चाहिँ बहिनीले नै लेखिदिनु भएको छ। म अरू काममा व्यस्त भएँ होइन, अरू व्यवस्थापन गर्दाखेरि यहाँदेखि पढ्नु होइन। ल मैले चाहिँ बहिनीको आज्ञा मागेर, अनुमति मागेर बहिनीले लेखेको अक्षर म सायद बुझ्छु होला। मोहन कुमारी हुक्पोचङबाङ हाल अमेरिकामा हुनुहुन्छ उहाँ, म पनि उहाँलाई चिन्छु। श्रीमान गणेश कुमार हुक्पोचङबाङ हुनुहुन्छ उहाँ, धरान 16 र अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ।
युके
उहाँ चाहिँ गणेश कुमार हुक्पोचङबाङ चाहिँ युकेमा हुनुहुन्छ, मोहन कुमारी हुक्पोचङबाङ सुकुवामा, मलाई चाहिँ उहाँको थर पनि थाहा छ, तेह्रथुमको पनि हुनुहुन्छ उहाँ चाहिँ। अनि मेयर हर्क साम्पाङको अभियानमा धेरै ठाउँमा उहाँले चाहिँ सहयोग पनि दिनुभएको छ होइन। उहाँहरूले चाहिँ यहाँ एरो लाउँदै बहिनीले लेखिदिएका छन्। हाम्रो चाहिँ पछाडि स्टेज पनि बन्दैछ, अलिअलि हल्ला हुन्छ, यस्तै छ। भोलि हामी राम्रो गरी गर्छौँ। ससुरा बाबा स्वर्गीय क्याप्टेन नारायण प्रसाद हुक्पोचङबाङ, सासू स्वर्गीय श्रीमती मनु लिम्बू मादेन, केही गल्ती भयो भने समलाले भन्नु। अनि हुक्पोचङबाङ हुनुहुन्छ, जिल्ला तेह्रथुम सिर्जुङ गाविस वार्ड नम्बर 3 बस्ने। टिकट 40वटा 20,000को होइन।
टिकट चाहिँ उहाँले 40वटा चाहिँ 20,000को लिनुभएको रहेछ। अनि खदा पनि उहाँले हातभरि खदा पनि बहिनीले बोक्नु भएको छ 40वटा। एकदमै पारदर्शी हुनुपर्छ मेयरहरूको साम्पाङको अभियानमा काम गर्ने सबैले। त्यसैले हामीले खदाको मूल्य पनि राखेको छ 2400 खदाको मूल्य पनि छ। सबै कुरा ऐना जस्तै छर्लङ्गै होइन, मेयर साहबले भन्नुहुन्छ नि त, ऐनामा हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने भनेर भन्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि कहिले काहीँ ऐनाभन्दा बाहिर नै हेर्नुपर्छ पनि हुन्छ। त्यो जम्मा यो चाहिँ जम्मा गरेर चाहिँ यो 22,400 रहेछ होइन।
हजुर, 22,400। यो पनि पढिदिनु होला पहिला यतिकै।
ए पहिला त्यो ल हामी यसरी नै कार्यक्रम गर्छौँ, माथिदेखि नै कि यहाँ तल?
यो हाम्रो पैसा चाहिँ त्यहाँ थियो, लेखेर पठाइदिनु भएको थियो।
ए ल ल उहाँहरूले लेखेरै पठाइदिनु भएको रहेछ, बहिनीले यहाँ कपी गरेर चाहिँ ल्याउनु भएको छ। आदरणीय क्याप्टेन हजुर भाइ हजुरलाई धेरै धेरै धन्यवाद, आशीर्वाद।
पूर्ण दाजु पूर्ण उहाँलाई
मेरो ससुरा बुबा ए आदरणीय क्याप्टेन भनेर नाम चाहिँ लेख्नु भएको छ, क्याप्टेन पूर्ण लिम्बू उहाँ काका हुनुहुन्छ, उहाँले टिकट हातभरि बोक्नु भएको छ।
पूर्ण लिम्बू।
यहाँ हाम्रो पनि आफ्नो आफ्नै डिपार्ट हुन्छ, कसैको खदा लाउने डिपार्ट हुन्छ, कसैको टिकट डिस्ट्रिब्युट गर्ने, कसैको पैसा थाप्ने यता हुन्छ होइन। अनि आदरणीय क्याप्टेन पूर्ण लिम्बू हजुर भाइ हजुरलाई धेरै धेरै धन्यवाद, आशीर्वाद। मेरो ससुरा बुवाज्यूको पुण्यतिथिमा हजुरले धरानको विकास, धरानको मेयरज्यूको अभियानमा सक्रिय रहँदै आउनुभएको महान बहुमूल्य हातबाट काकाको हात त्यस्तो छ होइन, सम्मान गरिदिनु भयो। हजुरलाई समला बहिनीज्यूलाई हाम्रो पितृ नै होला हो समला, यहाँ त
ए हजुर,
पितृ नै हो यो, तिम्रो राइटी हो नि त यहाँ।
कहाँको?
हजुरको आशीर्वाद लागोस्, पितृहरूको आशीर्वाद लागोस् भन्नुभएको रहेछ। धन्यवाद सेवारो हजुरको बाहुलीबाट समला बहिनीज्यूलाई उच्च सम्मानको हात खदा लगाएर सम्मान गरिदिनु होला। लु यो सुरु गरिहाल्नु उच्च सम्मानको।
होइन, पितृहरूको नाम यहाँ छ नि।
ए पितृहरूको नाम कुन?
यो पढ्नु
ए ल अघि पनि एकपल्ट मैले पढेको थिएँ, अनि अहिले फेरि पनि पितृहरूको नाममा चाहिँ फेरि पढ्छु म।
पढ्यो नि, पढेको त।
ससुरा बाबा स्वर्गीय क्याप्टेन नारायण प्रसाद भुक्पचङबाङ, सासू स्वर्गीय श्रीमती मनु लिम्बू मादेन भुक्पचङबाङ, जिल्ला तेह्रथुम सिरजुङ गाविस वार्ड नम्बर 3 बस्ने उहाँहरूको स्मृतिमा
स्वर्गीय चाहिँ उहाँ आज अप्रिल 10 गते 10 तारिक भएको अरे।
अप्रिल 10 तारिक आजैको दिन रहेछ। भोलि चाहिँ हाम्रो अप्रिल 11 चाहिँ कार्यक्रम सम्पन्न हुँदैछ, आज नै स्वर्गवास हुनुभएको रहेछ।
हजुर।
अनि त्यसैले चाहिँ पुण्य स्मृतिमा चाहिँ यो टिकट चाहिँ उहाँहरूले चाहिँ बाँड्दै हुनुहुँदो रहेछ। अब कुन पढ्ने?
नाम नाना सर र भन्नु पर्यो, गङ्गा लिम्बू
ए ल अब हेर्नु कस्तो च्यातछुत छ यहाँ।
हतारमा नाम के?
ल ठिकै छ। यहाँनिर अब नामहरू कसलाई गर्ने भन्ने होला यो होइन।
हजुर,
कुन्दन श्रेष्ठ हुनुहुँदो रहेछ।
गङ्गा लिम्बू यहाँ पहिला आउनु।
ए गङ्गा लिम्बू, ल अनि एकभन्दा माथि पनि हुन्छ त अङ्क। एकमा चाहिँ आदरणीय दाइ कुन्दन श्रेष्ठ कि गङ्गा लिम्बूलाई, गङ्गा लिम्बू आदरणीय दिदी गङ्गा लिम्बू।
ए दिदी यता देखिएन नि त, खेलियो नि त नि यो पाराले त।
अब कुन्दन राई, कुन्दन श्रेष्ठ बिस्तारै
ए
अनि 3 नम्बरमा मणिराज राई धरान 5, मणिराज राई धरान 5, यता आउनु है अगाडि।
खेल्यो हौ क्यामेरा।
दाजु तपाईँलाई
मणिराज राई धरान 5।
ल
ताली
अनि गीता राई हुनुहुन्छ, गीता राई, गीता
आइपुग्नु भएन नाना
राई होइन, म त
ए ल गीता राई अहिले आएपछि हामी जोड्छौँ।
उहाँको लागि।
मायावी मगर, मायावी मगर
बधाई छ है, बधाई छ।
त्यसै गरेर हुनुहुन्छ गीता गुरुङ, गीता गुरुङ हुनुहुन्छ
मैले पनि पाएँ,
उता गीता गुरुङ यता यता फर्किदिनु होला गीता।
मैले पनि
गीता गुरुङ गोपाल राई, गोपाल आदरणीय दाई गोपाल राई हुनुहुन्छ। ल उहाँलाई चाहिँ समला बहिनी र क्याप्टेन पूर्ण लिम्बू काकाले गरिरहेको छ। पार्वता सङ्ग्रौला उहाँ पनि अहिले उपस्थित हुनुहुन्न, एकछिन पछाडि जोडिनुहुन्छ।
आउनु भएको
खेम प्रताप राई होला, खेम प्रताप राई, मेरो मोबाइल कहाँ छ?
ए ताली।
सञ्जीव उदास, सञ्जीव उदास, सञ्जीव उदासलाई पनि एकछिनमा
आउनु भएन त।
उदास आउनु भएको छैन।
बोलाउँछौँ हामी। प्रसाद राई, प्रसाद राई पनि भरे यहाँ जोडिहाल्नुहुन्छ उहाँ। समीर तामाङ, समीर तामाङ यहाँ हुनुहुन्छ।
अरे समीरजी यता पुलुक्क।
समीर तामाङलाई समीर तामाङ चाहिँ लाग्ने
मामा
ल
हाम्रो भाइ सत्य घले गुरुङ हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजका सत्य
टलमेन
अग्लो मान्छे क्याम्पेनको होइन। अनि यसै गरी सरिता राई हुनुहुन्छ, सरिता राई हुनुहुन्छ, शर्मिला राई हुनुहुन्छ, शर्मिला, यसै गरी नवीन राई हुनुहुन्छ, नवीन राई हुनुहुन्छ, नवीन राई आउनु
नवीन राई
यता गर्दै गर्नु। नवीन राई हुनुहुन्छ, अनि किशन श्रेष्ठ हुनुहुन्छ, किशन श्रेष्ठ हुनुहुन्छ,
यता फर्किनु पर्ने, यता फर्किनु, यता यता यता।
बकाबक दर्शक महानुभाव, यति बेला दाताद्वारा चाहिँ नि
किशन श्रेष्ठ हुनुहुन्न, किशन
जति पनि अभियानकर्मी त्यसै गरी श्रमदाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि
श्रेष्ठ यता हुनुहुँदो रहेछ।
उहाँ चाहिँ किसान
प्रवेश राई, प्रवेश राई, प्रवेश राई तपाईँ हो?
टिकट सौजन्य गरिराख्नु भएको छ।
आउनु लु यता आउनु त।
विशेष गरेर यो कोका खानेपानी योजना श्रम आयोजना भाग 2 यही चैत्र 29 गते सम्पन्न हुँदैछ।
यता स्टेज यहाँ छ कि हाम्रो चाहिँ। अनि यसै गरी राजेश छिलिङ हुनुहुन्छ, राजेश छिलिङ राई, अनि यता
यो श्रम योजनालाई कोकाको यो श्रम योजनालाई सफल पार्नको लागि चाहिँ नि देश विदेशबाट यति बेला लागिराख्नु भएको छ।
गर्दा राजेश छिलिङ राई हुनुहुन्छ, त्यता नि हो। यसै गरी रोजिना विक, रोजिना विक हुनुहुन्छ, रोजिना विक, प्रकृति राई, लु खै प्रकृति राई,
उहाँको छैन, उहाँ प्रसादले पनि दिने, उहाँ पनि
आयुष राई, युनिसा राई, शिखा राई, अनि कृष्ण थुलुङ राई हुनुहुन्छ यहाँ। कृष्ण थुलुङ राई आउनु त, कृष्ण थुलुङ राई हुनुहुन्छ उहाँ होइन।
हुनुहुन्छ दिदी।
यसै गरी के हो, खिर थापा, खिर थापा हुनुहुन्न,
खिर थापा खै
हुनु न, हुनु
खिर थापा
छैन
यसै गरी कृष्ण राई उहाँ पनि आउनु पर्ने छ।
थापिदिनु, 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 थापिदिनु हुन्छ नि,
अनि विज्ञान राई, विज्ञान राई पनि हुनुहुन्न।
थापिदिनु, थापिदिनु।
खिर थापा,
उता खिर थापाको चाहिँ उहाँले ल
ए खिर थापाको चाहिँ ल ऊ के अरे हाम्रो लगिसक्नु भएको छ।
थापाको है भाइ लगाने।
अनि विज्ञान राई, अनि तीर्थ गुरुङ, तीर्थ गुरुङ, तीर्थ गुरुङ,
सानो सानो राई यहाँ
सानो राई हुनुहुन्छ, ल सानो सानो राई
सानो राई उहाँ हुनुहुन्छ यता दिदी,
सानो राई आउनु त,
यता सानो राई।
सानो राई। सरोज राई, सरोज राई, सरोज राई यता हुनुहुन्छ, सरोज कहाँ पुग्नुहुन्छ? ए यहाँ सरोज राई हुनुहुन्छ। उहाँ चाहिँ अस्ति सुम्निमा तारवाहको दोस्रो संसदको रेलवे टिकट काउन्टरका संयोजक हुनुहुन्छ सरोज राई।
अनि दाजु त्यो अर्को पनि लगिदिनु
अनि यो के त ए सिंह तामाङ आउनु भएको छैन?
सरोज राई अनि सिंह दाजु
ए उहाँ आउँदै हुनुहुँदो रहेछ। रूपा राई हुनुहुन्छ, रूपा, ए रूपा राईको पनि सरोजलाई नै दिइदिनु होला।
रूपा राईको यता सरोज दाजु नाना राई
अनि यसै गरी लाउँछु रूपा राई होइन। अनि सनम राई, सनम राईको पनि सरोजले नै लिइराख्नु भएको छ। विष्णु कुमारी, विष्णु कुमारी हुनुहुन्न। तुलसा याक्खा, सम्झना राई।
उहाँ आउनु भएको छैन नाना, उहाँ आउनु भएको छैन,
ल अब अरू यो
सबै छुटेन नि।
सक्यो, छुटेन।
होइन, त्यो अब धरान ए ऊ काठमाडौँको त्यहाँ
अब अर्को कुन चाहिँ यहाँको नाम?
रोशन नाना, रोशन राई,
रोशन राई यहाँ नाम छैन त।
उहाँ दाईको तर्फबाट
रोजिना चाहिँ को एकछिन यहाँ लेखेको
रोजिना अघि
त्यो भनिसके।
हुनुपर्ने हो।
अब यसको पालो
एकछिन नाना रोशन लेखेको
ए यहाँ छ त, ए रोहित दा, ल यो सकौँ न अहिले कि। ल अर्को चाहिँ हाम्रा क्लिक धरानका सञ्चालक रोहित राई मार्फत
एकछिन दाजु म दिन्छु।
एकछिन तपाईँ र मेरो सँगै पैसा यहाँ बुझाउनु
यहाँ पैसा दिनेको भोट बाक्स क्लिक धरानका सञ्चालक रोहित राई मार्फत चाहिँ दाता छोकी शेर्पा बौद्ध काठमाडौँबाट हुनुहुँदो रहेछ। रोहित भाइले चाहिँ कसलाई दिनुहुन्छ?
ऊ राजकुमार
10वटा टिकट
ए 10वटा टिकटको, ए 10वटा टिकटको लागि चाहिँ राजकुमार श्रेष्ठ हुनुहुँदो रहेछ।
ए नाम यही छ
यो गरिहाल्ने होइन?
हजुर।
लु लु ल राजकुमार श्रेष्ठ, राजकुमार श्रेष्ठ यही हुनुहुँदो रहेछ।
दीक्षा लिम्बू
दीक्षा लिम्बू हुनुहुन्छ। अनि गायत्री लिम्बू उहाँ अहिले घन्टाघर टिकट काउन्टरमा हुनुहुन्छ।
उहाँले नै हजुर राखिदिने।
तारा राई पनि धरान घन्टाघर टिकट काउन्टरमा हुनुहुन्छ। सूर्य राई,
सूर्य राई यहाँ दाजु आउनु
ए सूर्य राई,
हाम्रो उहाँलाई दिँदा हुन्छ।
ए मणिराज ल ल दीक्षा लिम्बूको पनि काटा दिन्छ। दीक्षा लिम्बू ल गुड भयो, यो पनि गुड भयो। अनि गायत्री लिम्बू कसको? सूर्यको लाने, अनि दीक्षाको, अनि मनोज, एकछिन है, मनोज लिम्बू
मनिष लिम्बू
हुनुहुन्न। सिमरन लिम्बू पनि यता नै हो, मणिराजलाई मलाई थाहा छ होइन।
दाजुले पनि पुग्नु भएको हो। हजुर तीर्थ हुन्छ हुन्छ दाजु
अनि तारा राई अर्को पनि थियो ल। अनि सङ्गीता लिम्बू को कसले? ए सङ्गीता पनि मणिराजले नै।
दाजु नै 5को धरान 5को।
ऊ तीर्थको चाहिँ नवीनले, तीर्थ गुरुङको, ल तीर्थ गुरुङको काटा, तीर्थ गुरुङको पनि नवीनले लगिसक्नु भएको छ उहाँले।
हजुर हजुर तीर्थ कुमारको यता
हाम्रो खुङ्खार श्रमदाताहरूले
होइन यहाँ
खुङ्खार
आज छोकी शेर्पा है, छोकी शेर्पा।
अब त्यो छ।
ओके, धेरै धेरै धन्यवाद
छोकी शेर्पा
अब अर्को के छ अर्को कार्यक्रम?
यो टिकट किनेर दिने चाहिँ नि के रे छोकी शेर्पा, यो दाता किनेर दिने टिकट दिने मान्छे चाहिँ
पैसा अहिले त 22,400। दाईको नाम र मेरो नाममा आएको हो नि त।
अब यहाँ रोहित भाइलाई अप्ठ्यारो भएको छ, एकजनाले क्यामेरा समाइदिनु न।
रोहित सर है दाजु, यो चाहिँ तपाईँहरू
यो 5000 रुपियाँ मलाई खातामा पठाइदिनु भएको थियो छोकी शेर्पा दिदी।
यहाँ ऊ छ नामै छ उहाँ अमेरिकाबाट। अहिले
उहाँ बौद्ध निवासी हुनुहुन्छ, मेयर साहबको अभियान, उहाँ अलिकति बिरामी हुँदाखेरि पनि आइराख्नुहुन्छ क्या, होटेलमै भेट्न आउनुहुन्छ। अस्ति मेयर साहबको टिमबाट यो पठाइदिन खोज्नु भएको थियो अरे, लिन मान्नु भएन, भाइ के गर्नु भन्दै हुन्थ्यो, मलाई पठाइदिनु नि त मेरो खातामा, म श्रमदातालाई दिने
खै पैसा लिनुहुने दाई चाहिँ
सौरभ सौरभ खै सौरभ
भन्दै हुनुहुन्थ्यो। अनि यो अब 5000 रुपियाँ मैले यता समला बहिनीलाई नै मैले ह्यान्डओभर गरेँ है त।
यता पैसा ए
ल
लु अब लु म्यानेजरलाई त्यो चाहिँ सबै टिकट र
ए मेरो मार्फत अनि सौरभ दाइले दिने मैले
यो चाहिँ मोहन कुमारी,
मोहन
सुवाबा।
मै दिन्छु दाइलाई।
कुमार चोङबाङ र गणेश
शुक्लाबा होक्पा चङबाङले 22,400 मेरो नाममा पठाइदिनु भएको थियो।
हो गीताकोमा समलालाई।
समला दिदीलाई दिनु भन्नुभएको थियो, मैले चाहिँ दिएको छु है।
ल अब समलालाई
टिकट पनि पाएको छु जिम्मा, ए मेरो तर्फबाट चाहिँ जिम्मा।
जिम्मा पर्छ। कति जम्मा उहाँ दाजुलाई कति 2400 निकाल्नु पऱ्यो होइन बहिनी?
हजुर
2 3 4 5 50 टिकट
नाम काटे सरी, आउनु न दुवैजना आउनु न। अनि ल फेरि उहाँहरूको लागि पनि फेरि सेवाहरू हामी निरन्तर कार्यक्रम गरिरहन्छौँ। उहाँ चाहिँ रातैभरि हुन्छ। अब हामी भोलिसम्म सुत्दैनौँ, भोलि बेलुका कार्यक्रम नसकुन्जेलसम्म रातिको काम पनि हुन्छ हाम्रो। अनि यहाँ चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ, सुरुवाती चरणदेखि कोकाहा कन्सर्ट 2 को तयारी गर्दादेखिको चाहिँ लागि पर्नु भएको हाम्रो अभिभावक हो। हामीले सबैजनालाई भन्न सकेनौँ, भ्याएनौँ र हामीले प्रतिनिधिलाई मात्रै भन्यौँ। उहाँले मौनता क्षेत्रको चाहिँ अध्यक्ष हुनुहुन्छ, हिरामाया गुरुङ हुनुहुन्छ उहाँ। अनि यता के अरे रोज गार्डनको अध्यक्ष हुनुहुन्छ गङ्गा दिदी र विष्णु याखा दिदी हुनुहुन्छ स्वतन्त्र महिला दिदी बहिनीको तर्फबाट। उहाँ अहिले एकछिनपछि उपस्थित हुनुहुन्छ र पञ्चमाया तामाङ दिदी पनि उहाँ सक्रिय सदस्य हुनुहुन्छ। उहाँहरू जसले चाहिँ लिड गर्नुभएको छ प्रतिनिधिलाई मात्रै बोलायौँ हामीले, सबैलाई सम्भव पनि हुँदैन, उहाँहरूले आफै सबैलाई समेट्नुहुन्छ होइन।
यो खदा त उहाँ दाइले पनि ल्याइदिनु पर्ने छ।
अनि अब यहाँ चाहिँ हिरामाया दिदीले सुरुदेखि एकदमै धेरै टिकटहरू लानुभएको थियो, उहाँहरूले आफै भन्नुहुन्छ अब यो चाहिँ कति लानुभएको थियो नअत्तालिकन होइन, बिस्तारै। काका यो एकछिन त म यो चाहिँ यहाँ छ नि उहाँले
सबैलाई, मिडियाकर्मीज्यूहरूलाई, सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी पदाधिकारीहरूलाई यता स्थानमा मेरो नमस्कार। र हामीले जम्मा 7 बुङ टिकट लगाएकोमा, 7 8 9 बुङ लगाएकोमा अब 7,500को एउटा मात्रै बेच्यौँ र गर्दाखेरि 7.5 बुङको बेचेर जम्मा 70,000 यहाँ यसको मात्रै 70,000। अब यहाँ 2 बुङको फेरि भान्जोको बुझाउनु पर्ने अर्को एउटा त्यो फाल्टै। र यहाँ चाहिँ 5 बुङको 500 खालको 5 बुङको जम्मा हामीले त्यो 7,500को खालको गरेर 70,000 हामी 164 घरमा हिँडेर पैसा उठाउनुलाई फेरि 164 घरमा हिँडेर हजुर
500 खालको 5 164 164 घर चाहिँ
ल धन्यवाद,
लिन भनेर हामीले
त्यसै
आशीर्वाद। हाम्रा दिदीहरूले यसरी नै काम गरेर 120 वर्ष आयु पाउनु।
गरिदिएको। त्यो भने मनले चाहेर गऱ्यो भने, मनले चाहेर गऱ्यो भने हुन्छ नै।
16 वर्षबाट खटेको छ, धन्यवाद। हो नि, 16 वर्षबाट खटेको छ, गरेको कुरा त देख्नुपर्छ नि।
र खट्नु नै पर्छ, हामीले मनैदेखि चाहेको हो र राम्रो मान्छेको पैसा लिनै पर्छ हामीले। र हामीले मनैदेखि चाहेको हो र हामीले साँच्चै दिन्छौँ भने मर्नु जेलसम्म पनि साथ दिन्छौँ, दिएकै नै छ, दिन्छौँ पनि, जुन तरिकाले भने पनि हामी लाग्छौँ। र यति भन्दै यो टिकट लिइदिने मान्छेहरूलाई नि नयाँ सालको शुभकामना। र यो टिकट लिइदिने उदाहरणीय काम गर्नुभएको छ। हामी त एउटा माध्यम मात्रै, अब सर परमपिता माध्यम भएर हामीले यो त उहाँको घर घरमा लगेर उहाँ टिकट काटिने मान्छे नि धेरै ठुलो हाम्रो लागि चाहिँ, जस्तै टिकट धन्यवाद, मुरी मुरी मेरो लागि आशीर्वाद।
उहाँ टिकट लिने काटिदिनेहरूलाई पनि धन्यवाद, मुरी मुरी आशीर्वाद भन्नु।
मैले मेरो आयुसम्म लागेको सबैलाई, मेरो मेयर साहबहरूलाई।
तपाईँहरूको बोली बिग्यो नि त, तपाईँको बोली बिग्यो नि त।
र म यति भन्न चाहन्छु, यहाँ 70,000को टिकट हामीले बेचेको छौँ र यो गनेकै छैन, अब उतापट्टि गर्नुपर्ने।
यो चाहिँ अब यो चाहिँ अहिले यो दिनुहोस् कि अनि गर्नुहोस्।
यो चाहिँ
यो चाहिँ सिल्भर म्यानेजरलाई, कार्यक्रमका म्यानेजरलाई चाहिँ सौरभ
म्यानेजर साहबलाई ल राम्ररी। हजुर, त्यहाँ यहाँ त कति
अब 7,500को हिजो दिइहालेँ हजुरलाई होइन।
ल अब अहिले त्यहाँ
70,000
यो चाहिँ अब 5 बुङको छ भनौँ न,
अहिले हिसाब, अब यो परतिर हिसाब गर्नु कि अब कोही छ हिसाब?
5 बुङको त्यहाँ हिसाब
लु आउनु त हिरामाया गुरुङ
लगाइदिनु पर्दैन हौ
उहाँहरूलाई उहाँ पनि
ए
हामीलाई त होइन।
छुट्नुभएछ।
देवराज,
यसले
काली
देवराज राई हुनुहुन्छ उहाँ चाहिँ चाहिँ जीवन राई हुनुहुन्छ उहाँ।
अनि दाजुको नाम जीवन।
र यता हाम्रो दिदीहरूलाई पनि, गङ्गा दिदी, हिरामाया दिदी,
लु तपाईँहरू टिकट बेच्नेलाई मुरी मुरी हिमालभन्दा
ल तपाईँले त बेचेको थिएँ।
उच्च शिर होस्, यसरी नै काम गरेर जानुहोस्।
ल ल
अब यो एउटा चाहिँ हिरामाया दिदीले गङ्गा दिदीको लागि लगाइदिनु त यही।
गर्छौँ नै हामी।
उहाँले पनि थुप्रै टिकट, उहाँले अस्ति हिसाब बुझाइसक्नु भएको छ, अस्ति सक्नु भएको छ।
उहाँले पनि बेच्नु भएको छ नि मेरो बहिनीले, झन् कडा छ।
उहाँले पनि धेरै बेच्नु
उहाँहरूले पनि ल्याइदिनु अरे उहाँ
अनि खोइ त हाम्रो क्याप्टेन साहब
ल, सम्मान कार्यक्रम यति बेला
सम्पूर्ण गर्नेलाई
चलिरहेको छ कार्यक्रम स्थलमा।
समलालाई नि एउटा
ए ल, देवरुङदाले अघि लिनु
आमालाई अघि लगाइदिएको थिएँ,
टिकट वितरणको यति बेला मारामार चलिरहेको छ। यो दाताले विशेष गरेर चाहिँ नि उपहार स्वरूप टिकट उहाँहरूलाई सौजन्य गर्नुभएको छ। उहाँहरूले किन्नै नसक्ने अथवा खरिदै गर्न नसक्ने, यो कार्यक्रमको लागि हेर्नै नसक्ने स्थिति।
यता एउटा ऊ सिंह तामाङ आउनु भएको यता हौ, आइहाल्नु त भाइ यहाँ कार्यक्रममा। सिंह तामाङलाई ल लु टिकट टिकट पनि यता आउनु न तिमी।
होइन, मलाई पर्दैन।
कोका खानेपानी दोस्रो आयोजनाको सहयोगार्थ कार्यक्रम चाहिँ उल्टो हो। ए लु खै कता है हतारले हौ, लु त जस्तै लागिरहेछ हौ मलाई। हामी चाहिँ हजुर दिनेश दाईले पहिला भनिदिनु, दिनेश दाईले केही भनिदिनु। उहाँ म्यानेजर भन्न मान्नुहुन्न, मैले भनिदिएको।
नमस्कार गर्न चाहे। म यो कोका भाग 2 को एउटा अहिलेसम्म यहाँसम्म आउँदाखेरि एउटा अगुवाई गर्ने म एउटा मान्छे हुँ, एउटा अगुवाई गर्ने व्यक्ति हो। त्यस कारणले गर्दा यहाँ सम्पूर्णमा म मेरो हृदयबाट र हाम्रो टिमको तर्फबाट यहाँहरूलाई प्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हाम्रो यो पुरा हाम्रा दिदीहरू हिरामाया गुरुङ दिदीहरूले जस्तो एउटा जहाँ गाउँमा, टोलमा, क्षेत्रमा गएर एउटा अभियान चलाएर हामीलाई टिकट किनिदिनु भयो, किनाइदिनु भयो र हामीलाई कोका भाग 2मा सहयोग गरिदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म सम्झन चाहन्छु, हामीलाई हिजो कोका भाग 2 सुरुदेखि अन्त्यसम्म साथ दिने, हामीलाई सपोर्ट दिने, आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो तरिकाबाट, आफ्नो आफ्नो के अरे व्यक्तिगत हिसाबबाट हामीलाई सहयोग गर्नुभएको छ। विभिन्न टोल विकास समितिले टोल विकास समितिहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। आज धरानमा तपाईँहरूको साथ, सपोर्ट, सहयोग भएको कारणले गर्दाखेरि हामी सफल भइसकेको यहाँहरूप्रति जानकारी गराउँछौँ। र हामीलाई पाइप हजुरहरूले किनिदिनु भयो, हजुरहरूले बोकिदिनु भयो र हामीलाई बोक्ने मान्छेलाई भोक लाग्छ, तिर्खा लाग्छ भनेर हजुरहरूले खानाको लागि व्यवस्थापन गरिदिनु भयो। यहाँभन्दा ठुलो यहाँहरूप्रति हाम्रो भन्ने शब्दै छैन, यहाँहरूलाई सम्मान गर्ने शब्द छैन। म एउटा भुइँ मान्छे हो, मैले केही हजुरहरूप्रति दिन सक्दिनँ, मात्रै हजुरहरूलाई हाम्रो टिमको तर्फबाट, नगरको तर्फबाट, आम धरानेको तर्फबाट यहाँहरूप्रति हार्दिक नमन भन्न चाहन्छु। किनकि हजुरहरू नै सबैभन्दा ठुलो हाम्रो के अरे अदालत हो। हजुरहरूले जे गर्नुहुन्छ हजुरहरूकै निर्णयले हामी यहाँ पुगेका छौँ। हजुरहरूले हामीलाई साथ, सपोर्ट, सहयोग नदिनु भएको भए हामी यहाँसम्म सफल हुने थिएनौँ। र यो सम्पूर्ण धरान सफल हुनको लागि सम्पूर्ण दाता र श्रमदाताहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। हस्त, धन्यवाद।
अब अलिकति स्वतन्त्र नागरिक समाजका समीर।
अब भोलि हाम्रो ऐतिहासिक कार्यक्रम भन्नुपर्छ यो है। अब हामीले जुन उद्देश्यसहित यो कार्यक्रम गरेका छौँ, यो कार्यक्रमको उद्देश्य नै महान छन्।
यहाँ मैले सुन्दैछु हाम्रो चाहिँ तपाईँको है सिक्किमबाट पनि है यहाँ हाम्रो सिस्टर हुनुहुन्छ, हाम्रो सङ्गीता सिस्टर, सिक्किम, सिलगढीबाट, दार्जिलिङबाट है इलामबाट पनि भोलिको कार्यक्रममा चाहिँ आउँदै हुनुहुन्छ। अत्यन्तै खुसी लागेको छ। यो ऐतिहासिक कार्यक्रम पक्कै पनि हाम्रो इतिहासले लेख्ने चाहिँ एउटा काम भएको छ। त्यस कारणले गर्दाखेरि सबैजनालाई उपस्थिति भइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। यहाँ हाम्रो दाजु यहीँ हुनुहुन्छ, कोका 2 को पुरा प्रोजेक्ट ह्यान्डल गर्ने। धेरैलाई चाहिँ के भ्रम भइरहेको रहेछ भने प्रोजेक्टै सक्यो, अब पैसा डोनेसन किन चाहियो भन्ने कुराहरू पनि रहेछ, तर त्यो होइन। उहाँहरूले त्यो सार्वजनिक गर्दै भन्नुभएको छ करिबन 31 लाख होइन दाजु माइनसमा चाहिँ त्यो पाइपहरू ल्याएर दिएको। र यो पाइप यहाँ आइपुग्नु मात्रै सफल होइन, यसको टुचनको कामहरू, प्लम्बिङ काम, यसलाई तपाईँको ग्राउन्डेड गर्नका लागि होइन, भित्र गर्नका लागि धेरै कामहरू पुरै छ। अझै पनि 30% 40% नै काम छ भन्दा नि हुन्छ, किनभने यो प्रोजेक्टको चाहिँ त्यति धेरै कामहरू छ बाँकी। त्यस कारणले गर्दाखेरि यो च्यारिटी कन्सर्टको महत्त्व चाहिँ अझ धेरै, यो पहिलो भन्दा पनि म त अझ धेरै देख्दैछु, किनभनेदेखि पहिलोकोहरूले पानी ल्याउन सफल भयो, अब यसले चाहिँ संरक्षण गर्ने काम गर्दैछ। त्यस कारणले गर्दाखेरि सबैजनालाई जति सक्दो यो कार्यक्रममा आएर होइन सङ्गीतको साथ तपाईँहरूले विकासमा सहभागी बन्नका लागि पनि म सम्पूर्ण धरानवासी, धरान बाहिरबाट आउनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई स्वतन्त्र नागरिक समाजको अध्यक्षको तर्फबाट र व्यक्तिगत तर्फबाट सबैजनालाई हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।
अनि यसै गरेर कार्यक्रमको सधैँ झैँ पहिला जस्तै हामीले इभेन्ट आयोजना गर्दाखेरि चाहिँ भोलिन्टियर्सको के अरे इन्चार्जको रूपमा चाहिँ आदरणीय दाइ म्याक्स राईले चाहिँ लिड गरिराख्नु भएको थियो। उहाँले अब केही भनिदिनुहुन्छ भोलिन्टियर्स कसरी चाहिँ सञ्चालन गर्ने, छोटो मिठो होइन।
नमस्कार सबैमा, म म्याक्स राई भनेर चिनिन्छ है। खास चाहिँ म्याक्स बहादुर चाहिँ हो, बहादुर कता हरायो हरायो। फेसबुकले जित्यो अहिलेको जमानामा, अनलाइन जमाना भन्छ नि, हो रहेछ, अनलाइनको म्याक्स नै फेमस भइएछ भनेपछि यस्तै हो।
हो र
अब हामीले यो कोका 2 को कन्सर्ट भोलि गर्दैछौँ। कति कुरो चाहिँ नि मैले के देखाएको छु भने यहाँ समस्या आएको कुरो चाहिँ अब हाम्रो टिकट काउन्टरमा बस्ने हाम्रो चेलीहरू दाजुभाइलाई देखेको कुरा चाहिँ तपाईँहरूले पानी ल्याइसक्नु भयो होइन, किन चाहिँ अझै फेरि चाहिँ यो पैसा उठाउनु पर्यो भन्ने कुरो पनि आएको छ। तर हामीले पानी ल्याइसकेको हो, यो सत्य कुरै हो। तर हामीले पानी ल्याउँदाखेरि चाहिँ नि पानी चाहिँ छिटो अब खडेरीमा पानीको समस्याको अलिक छिटो समाधान केही हुन्छ कि भनेर हामीले ऋणपान गरेर होइन, औद्योगिक क्षेत्रको पाइप फ्याक्ट्रीहरूमा ऋणपान गरेर चाहिँ त्यहाँ चाहिँ उधारो होइन बाँकीमा गरेर पाइपहरू ल्याएका छौँ।
ए छैन, मेरो बोकी दिन्न एकछिन मोबाइल।
त्यो बाँकी भएको पैसाहरू चुक्ता गर्नको लागि पनि हामीले यो कन्सर्ट गर्न जरुरी छ र यो डोनेसन उठाउन जरुरी भएको हो। र त्यति मात्रै होइन, हिजो हामीले अघिल्लो पाइप ल्याउँदाखेरि हामीले ग्राउन्डेड गरेका थिएनौँ, हरेक कुराको समस्या थियो। ती पाइपहरूलाई हाम्रो समीर सरले भने जस्तै ग्राउन्डेड गर्नको लागि पनि हामीले जन पहिचान गर्नुपर्छ। कति कुरो समाधान नै गरिन्छ होला, कति कुरो समाधानभन्दा फाल्टु पाटोबाट गर्नुपर्ने हुन्छ। त्यो पाटोमा गर्दाखेरि आर्थिकै लाग्ने भएको कारणले पनि हामीलाई आर्थिक भारो निकै पर्ने हुन्छ। र त्यो कारणहरूबाट बच्नको लागि होइन, ती ऋणहरू तिर्नको लागि पनि हामीले यो गर्न जरुरी छ। पाइप आइसक्यो, पानी आइसक्यो, तर हामीसँग त्यो पाइप किन्दाको ऋणहरू यथावत रहेको र ती ऋण चुक्ता गर्नको लागि यो कन्सर्ट गर्दैछौँ हामीले। र यसमा चाहिँ सबैजनालाई चुले निम्तो, धरानमा रहनुहुने र धरान आसपास रहने सबैलाई चुले निम्तो र भोलि आएर चाहिँ कार्यक्रम हेरिदिनु होला। एउटा टिकट काटेर पनि सहयोग गरिदिनु होला। आउनै पाउनुहुन्न भने पनि एउटा टिकट काटेर चाहिँ यो धरानको खानेपानी योजनालाई सफल पारिदिनको लागि होइन टिकट काटिदिनु हुन र डोनेसन सक्नुहुन्छ डोनेसन गरिदिनु हुन अनुरोध गर्दै भोलि हाम्रो चाहिँ त्यही हो, भोलिन्टियर भनेको पहिला जस्तै एकदम सरल तरिकाले, एकदम सजिलो ठाउँ छ, सजिलो तरिकाले हामी संयम भएर चाहिँ नि लाग्छौँ भन्ने है मैले भन्न चाहेँ। हस्, धन्यवाद।
ल अब कहाँ गर्दा अलङ्कार बुझ्ने भनेपछि बुझिसक्नु भएको छ। सबै कलाकारहरू आदि जति आइसक्नु भएको छ उहाँहरूलाई अहिले फेरि welcome गर्ने कार्यक्रम पनि छ, त्यति बेला पनि हामी भेट्छौँ। सबै कलाकारलाई हामी धरानमा न्यानो स्वागत गर्दै भोलि आउनुहुने दर्शकहरूलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। सबैजना आएर सभ्य भइदिनु होला, सभ्य हुनुभयो भने कार्यक्रम आफै भव्य बन्छ। धन्यवाद, सेवा।